पछिसम्म पनि यो रहन्छ। यो मैले अघि भनिसकेँ, यसको उद्देश्य भनेको परिवर्तनको लागि हो, पोलिटिकल चेन्जको लागि पनि हो र देशको समृद्धिको लागि। जुन 84 मात्रै किन, त्योभन्दा अगाडि पनि आवश्यक छ। जुन जुन बेला आवश्यक हुन्छ त्यो बेला यो अभियानले काम गर्छ, यो अभियान अगाडि बढ्छ र यो अभियानमा हामी सबै जोड्नुपर्छ र जोडेर अगाडि बढाउँ भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अरू कुरा त मैले धेरै सबै कुराहरू अघि दिनै सकेको छु। यहाँहरूलाई फेरि पनि धन्यवाद। जाँदैछ, अर्को पार्टीमा जाँदैछ भन्ने पनि गुनासोहरू सुनिन्छ र यो पार्टीको मान्छे हो भन्ने पनि सुनिन्छ। मैले विद्युत प्राधिकरणमा काम गरुन्जेलसम्म म स्वतन्त्र रूपले काम गरेका हुँ। मलाई विभिन्न सरकारले अपोइन्टमेन्ट पनि, दुईटा सरकारले अपोइन्टमेन्ट पनि दिएको थियो। त्यो प्लेटफर्म दिनुभएकोमा राइट व्यक्ति भनेर छान्नु भएकोमा उहाँलाई मैले बारम्बार धन्यवाद दिएको छु। अहिले पनि मेरो चाहिँ सम्मान छ, धन्यवाद छ, होइन? र करिब करिब तिनवटा प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्रीसँग पनि तिनचोटि, के अरे 3 वर्ष काम गरेको छु, होइन? सबभन्दा बढी उहाँसँगै काम गरेको छु, होइन? त्यसपछि करिब 11-12वटा मन्त्रीसँग काम गरेको छु, होइन? धेरै पोलिटिकल, सबै जसो पोलिटिकल पार्टीसँग काम गरेको छु मैले। तर म बसुन्जेलसम्म मैले टोटल्ली एउटा प्रोफेसनल, एउटा कर्मचारीको हैसियतले गर्नुपर्ने काम देशको लागि कसैसँग बायस नगरिकन काम गरेको छु। विद्युत प्राधिकरणको कर्मचारी व्यवस्थापनमा मैले पार्टी हेरेको भए आजको समस्या समाधान हुँदैन थियो। र मैले गर्नुपर्ने काम विद्युतीकरण भन्नुहोस्, कुनै पनि सुधारको विषय भन्नुहोस्, पार्टी हेरेर त्यहाँ त्यो गरेको भए त्यो सम्भव थिएन। त्यो भएको हुनाले कुनै पनि चाहिँ पार्टीगत रूपमा लाग्नु हुँदैन। हामी एउटा प्रोफेसनल्ली कर्मचारीको हिसाबले देशको समृद्धिको लागि लाग्नुपर्छ भनेर म लागेको हुनाले एउटा रिजल्ट आएको छ। त्यो भित्र सबैले कर्मचारी एउटा टिमले, मैले पार्टी होइन, एउटा सही व्यक्तिलाई सही ठाउँमा राख्नुपर्छ भनेर अगाडि बढेको व्यक्ति। तर कुन मन्त्रीको पालोमा, कुन प्रधानमन्त्रीको पालोमा चाहिँ मलाई अपोइन्टमेन्ट गर्यो भनेर कुन पार्टी भनेर लेप लगाउन मिल्दैन। र अहिलेसम्म म एउटा स्वतन्त्र व्यक्तिको रूपमा छु। एउटा स्वतन्त्र व्यक्तिको हिसाबले आज तपाईँहरू जस्तै स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र व्यक्तिले चाहिँ स्वतन्त्र रूपले अगाडि बढ्न सकिन्छ। पार्टीगत रूपमा मैले कुनै पार्टीको चाहिँ मेम्बरसिप लिएर अगाडि बढेको छैन, त्यो स्पष्ट मैले सबैतिर भनेको छु। र म कुनै पार्टीमा गएर एउटा चाहिँ मन्त्री खानलाई यो अभियान चलाएको छ। मन्त्री खानु पर्यो भने सायद मलाई मन्त्री दिनुहोस्, म अहिले यो पार्टीमा आउँछु भनेर अहिले मन्त्री पनि पाइन्छ होला है। तर एउटा ठाउँको परिवर्तनले परिवर्तन हुन सक्दैन भन्ने मेरो चाहिँ ठम्याइ परिवर्तन हुँदैन। एउटा मन्त्रीले एउटा ठाउँको परिवर्तनले परिवर्तन सम्भव छैन। बरु त्यो हो भने बरु चुप लगाएर मैले अहिलेको जुन जनताको विश्वास पाइरहेको छु त्यही ठिक छ मलाई। त्यो भएको हुनाले तमाम आम परिवर्तनको लागि लाग्नुपर्छ भनेर लागेको। त्यो भएको हुनाले यो परिवर्तनको लागि अहिले अभियानको रूपमा सबलाई जोड्ने अभियान गरौँ, जोड्ने अभियान गरौँ। त्यो लिडरसिप जन्माउने अभियान पनि हो, मैले अघिदेखि भनिरहेको छु। त्यो लिडरसिप एउटा पार्टीभित्र जन्मिन्छ कि बाहिर जन्मिन्छ, जन्मिँदैन, बाहिर पनि जन्मिन्छ। एउटा राम्रो टिम अगाडि बढ्नुपर्छ। त्यो टिम बिल्डअप गर्ने काम चाहिँ अभियानले गरोस्, त्यो मै हुनुपर्छ भन्ने छैन, जोसुकै हुनसक्छ। त्यो भएको हुनाले त्यो अभियान चाहिँ लिडरसिप जन्माउने अभियान पनि भनेको छु। त्यो भएको हुनाले यो समग्र विषयलाई परिवर्तन गर्नको लागि जुन भूमिका सबभन्दा महत्त्वपूर्ण छ, मेरो भूमिका कहाँ सबभन्दा महत्त्वपूर्ण हुन्छ, म त्यसमा मात्रै लाग्ने प्रतिबद्धता मैले व्यक्त गरेको छु। त्यो भएको हुनाले तपाईँले चाहिँ जुन हिसाबले सोधिराख्नु भएको छ, अहिले यो पार्टी हो कि त्यो पार्टी, त्यो पार्टी होइन, नेपाल पार्टी नेपाललाई समृद्ध बनाउने हिसाबले एउटा अभियानको रूपमा अहिले अभियानको संयोजकको रूपमा लागेको छु। त्यो अभियानले नेतृत्व जन्माउँछ भन्ने पनि हो, जन्मेन भने बाहिरबाट पनि जन्मिन्छ र त्यसको एउटा भूमिकामा एउटा लिडरसिप रोलमा आवश्यकता पर्यो भने म पनि तयार नै छु भनेर मैले अगाडि भनिरहेको छु है। धन्यवाद।
सम्मान हाम्रा देशका गुरु यो अहिले विश्व भ्रमण र नेपाल भ्रमण अथवा युरोप भ्रमणको क्रममा हुनुहुन्छ हाम्रो बिचमा। यो हाम्रो लागि एउटा गौरवको विषय भएको छ। यसै क्रममा यही गौरवको क्षणलाई हामी सम्पूर्ण लक्जमबर्गवासी नेपालीहरूले, खास गरी यहाँका सङ्घ संस्थाले, यहाँका अग्रजहरूले उहाँको यस भ्रमणलाई सम्मान गर्नका लागि गैर एसोसिएसन लक्जमबर्गले उहाँको यो सम्मान र अभिनन्दन कार्यक्रम राखेको छ। र यो सम्मान र अभिनन्दन गरिदिनका लागि म यस संस्थाका अध्यक्ष श्री विमल बाबु उपाध्याय, संरक्षक हरिबहादुर खत्री र संरक्षक नारायण गुरुज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। सम्मानको लागि बिना बहिनी र यहाँ हाम्रो बहिनीले फेटा लगाइदिँदै हुनुहुन्छ, यहाँहरूले ताली बजाइदिनु होला।